हेलो फ्रेन्ड्स, आज म एउटा भ्याकेन्सी लिएर आएको छु जुन रहेको छ न्याय सुब्बा वा सो सरह पदको। यहाँ के लेखेको छ भने केन्द्रीय कार्यालय कमल पोखरी सूचना तथा प्रकाशन शाखा राजपत्र अलङ्कित प्रथम श्रेणी आपराधिक न्याय सुब्बा वा सो सरह पदहरूको ज्येष्ठ र कार्यालय सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना। यसको प्रकाशित मिति रहेको छ 2081 9 महिना 24 गते र दरखास्त फारम लोकसेवा आयोगको वेबसाइट www.psc.gov.np बाट डाउनलोड गर्न सकिनेछ। र सबैजनाले भर्ने भ्याकेन्सीतिर लागौँ हामी। सबैजनाले भर्ने भ्याकेन्सी हाम्रो सूचना नम्बर यहाँ 9 मा रहेको छ। हजुरले हेर्न सक्नुहुनेछ, यहाँ 9 मा छ। यसमा के लेखेको छ भने निजामती र सङ्घीय संसद सेवाका राजपत्र अलङ्कित प्रथम श्रेणी आपराधिक तथा राष्ट्रिय मानव अधिकार सेवाका सहायक प्रथम श्रेणी न्याय सुब्बा वा सो सरह पदहरूको खुला तथा समावेशिक प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन प्रकाशित मिति छ 2081 9 महिनामा 24 गते यसको प्रकाशित मिति छ। र यहाँ छ लोकसेवा आयोग धनकुटा कार्यालय, धनकुटा कार्यालयको लागि खुलाएछ। खुलामा छ 21 जना र महिलामा छ हाम्रो 7 जना। त्यसपछि आजमा छ हाम्रो 4 जना, मधेसीमा छ हाम्रो 6 जना र दलितमा छ 4 जना, अपाङ्गमा छ 1 जना। त्यसपछि लोकसेवा आयोग जलेश्वर कार्यालयको लागि छ हाम्रो खुलामा छ हाम्रो 21 जना। यहाँ लेखेको छ न्याय 4 जना र 4 जना। त्यसपछि छ प्रशासन, सामान्य प्रशासन 6 जना र 6 जना, सामान्य राजस्व 11, सबैलाई मिलाएर 21 जनाको सिट छ। यसमा छ महिलामा छ 8 जना र आजमा छ 7 जना, मधेसीमा छ 4 जना, दलितमा छ हाम्रो 2 जना र अपाङ्गमा छ 2 जना जलेश्वर कार्यालयको लागि। यहाँ काठमाडौँ कार्यालयको लागि पनि छ। जमामा 45 र महिलामा छ 10। त्यसपछि छ आजमा छ हाम्रो 11, मधेसी छ हाम्रो 7, दलित छ हाम्रो 4, यहाँ छ अपाङ्गमा छ हाम्रो 1 र त्यसपछि छ हाम्रो पिछडिएको क्षेत्रमा छ हाम्रो 2 जना। राष्ट्रिय मानव अधिकार सेवा सहायक प्रशासन श्रेणी यसमा पनि छ हाम्रो खुलामा 8 जना छ, महिलामा छ 1 जना, आजमा छ 2 जना, मधेसी छ 2 जना, दलित छ हाम्रो 2 जना। यहाँ पोखरा कार्यालयको लागि पनि छ। खुलामा छ 14 जना, महिला छ हाम्रो 5 जना, आजमा छ हाम्रो 5 जना, मधेसी छ हाम्रो 1 जना, दलित छ हाम्रो 2 जना, अपाङ्ग छ 1 जना। त्यसपछि बुटवल कार्यालयको लागि छ हाम्रो खुलामा छ 16 जना, महिला छ 3 जना, त्यसपछि आजमा छ 3, मधेसी छ 2, अपाङ्ग छ 1। त्यसपछि सुर्खेत कार्यालयको लागि पनि छ। खुलामा छ 9 जना, महिला छ हाम्रो 2 जना, आजमा छ हाम्रो 3 जना, अपाङ्ग छ 1 जना। त्यसपछि दिपायल कार्यालयको लागि छ। खुलामा छ 11 जना, महिला छ 3 जना, आज छ 2 जना, मधेसी छ हाम्रो 3 जना, दलित छ 1 जना, अपाङ्ग छ 1 जना। त्यसपछि यहाँ न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण र सङ्घीय सशस्त्र सेवा संयुक्त र एकीकृत लिखित परीक्षा कार्यक्रम। यस प्रथम चरण र प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण 2081 11 महिना 17।
दिनको 1 बजे लेखेछ। र द्वितीय पत्र सबै सेवा समूहको लागि समावेशिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन 2082-1-13 दिनको 2 बजे। त्यसपछि यहाँ छ तृतीय पत्र सबै सेवा समूहको लागि छ न्याय कानुन र सरकारी वकिल, त्यसपछि प्रशासन, त्यसपछि सङ्घीय संसद समेत प्रशासन लेखा र लेखा परीक्षण, प्रशासन राजस्व, परराष्ट्र सेवा समूह सम्बन्धित छ हाम्रो 2082-1-14, 2082-1-15 र 2082-1-16, 2082-1-17, 2082-1-18 दिनको 2 बजे हुनेछ। राष्ट्रिय मानव अधिकार सेवातर्फ लिखित परीक्षा कार्यक्रम पद र श्रेणी मानव अधिकार सहायक, सहायक प्रथम, लेखापाल सहायक प्रथम। परीक्षा मिति प्रथम पत्र 2082-1-19 गते, त्यसपछि परीक्षा मिति द्वितीय पत्र 2082-1-20 र 2082-1-21। त्यसपछि छ हाम्रो समय दुवै पत्रका लागि दिनको 2 बजे। त्यसपछि हाम्रो चाहिँ यहाँ परीक्षाको किसिम छ पाठ्यक्रममा तोकिए बमोजिम लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता। त्यसपछि छ परीक्षा केन्द्र प्रथम र द्वितीय चरण केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालयहरू साथै लोक सेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिरहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्ज तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ। त्यसपछि यहाँ छ हाम्रो दरखास्त दस्तुर। प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 700 बुझाउनु पर्नेछ। एकै सेवा समूहको पदमा समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि रु 200 दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 2081 दशौं महिना 15 गते र दोबर दस्तुर तिरी 2081 दशौं महिना 22 गतेसम्म। त्यसपछि उम्मेदवारको उमेरको हद छ हाम्रो 2081 10-15 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाघेको र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष ननाघेको हुनुपर्नेछ। त्यसपछि चाहिँ हाम्रो दरखास्त दस्तुर बुझाउने विधि र स्थान। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको बैंक भाउचर प्रिन्ट गरी तोकिएका बैंकबाट नगद समेत बुझाउन सकिनेछ। त्यसपछि छ दरखास्त दस्तुर बुझाउने अवधि छ ढिलोमा मिति 2081 10-23 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोबर दस्तुर अनिवार्य रूपमा बुझाउनु सक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू। उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF format वा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि भागको स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्त उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ। त्यसपछि छ अन्तर्वार्ता अधिकार परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण। सेवा समूह सम्बन्धी